एकल कविता वाचन।
नमस्ते, एकल कविता वाचनमा तपाईलाई स्वागत छ। आजको एकल कविता वाचनमा काठमाडौं गोकर्णेश्वर नगरपालिका 9 आरुबारी घर हुनुभएका डाक्टर बिदुर चालिसेलाई लिएर आइपुगेको छु। विद्यावारिधि गर्नुभएका डाक्टर बिदुर चालिसे त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापक हुनुहुन्छ। पद्मकन्या बहुमुखी क्याम्पस बागबजारमा प्राध्यापन गर्नुहुन्छ। उहाँका प्रकाशित कृतिहरूमा युग बोल्छ कविता संग्रह 2047, सिसिफसको श्रापित मांसपिण्ड लघुकाव्य 2051, अभिलेखीय नेपाली क्रिया अनुसन्धान ग्रन्थ 2070, ऐतिहासिक नेपाली अव्यय अनुसन्धान ग्रन्थ 2070, अभिलेखीय नेपाली व्याकरणको इतिहास अनुसन्धान ग्रन्थ 2074, सेनेगल कविता संग्रह 2074, अभिलेखीय नेपाली नामधातु अनुसन्धान ग्रन्थ 2074, स्मृतिका पहाड कविता संग्रह 2075, कोशीका उडान कविता संग्रह 2075, चियाङमाईको डबली कविता संग्रह 2075, रातो चामल डाक्टर बिदुर चालिसेको लघुकथा संग्रह लगायत थुप्रै पत्रपत्रिका, समालोचनात्मक लेख, कविता, कथा सम्पादन तथा प्रकाशन कार्य गरिसक्नु भएको छ। कवि डाक्टर बिदुर चालिसेलाई म आजको एकल कविता वाचनमा स्वागत गर्छु।
हस्त, धन्यवाद।
डाक्टर साहब, यो कविताको किताब त थुप्रै प्रकाशित रहेछन् तपाईँको है?
हजुर,
कविता धेरै अगाडिदेखि लेख्नुहुन्थ्यो होला।
म 2033 सालदेखि मैले लेख्न सुरु गरेको र मेरो 35 सालमा स्वदेश भन्ने पत्रिकामा आमा भन्ने कविता, पहिलो कविता मेरो प्रकाशित भएको हो र 2047मा मेरो पहिलो कविता सङ्ग्रह युग बोल्छ प्रकाशित भएको। र म कथा पनि लेख्छु। मेरो कथा 2043 सालमा मिरमिरेमा, लघुकथा मिरमिरेमा प्रकाशित भएको हो। त्यसपछि गएर कथाको रूपमा चाहिँ यो गीत त मान्छेले गाउनुपर्छ भन्ने 2040 सालमा जनकपुर चुरोट कारखानाको पत्रिकामा प्रकाशित भएको।
यसरी पहिल्यैदेखि सरको कलमहरू चल्थ्यो यसमा।
हजुर,
तपाईँले कति वर्षको हुनुहुन्थ्यो 33 सालमा पहिलो त्यसरी रचना प्रकाशित हुँदाखेरि?
म त्यति बेला 16-17 वर्षको थिएँ।
17 वर्षको उमेरदेखिबाटै साहित्यमा हुनुहुन्छ निरन्तर। अब अहिले त सामाजिक सञ्जालहरू छ, स्कुल कलेजमा पनि धेरै साहित्यिक शिक्षकहरू भेटिन थाले।
हजुर,
तपाईँहरूको पालामा कसरी सिक्ने साहित्य?
होइन, हाम्रो पालामा त यस्तो थियो। अब त्यति बेला म जन्मेको ठाउँ आरुबारीमा साहित्यिक गोष्ठीहरू हुन्थ्यो। अग्रज साहित्यकार रमेश विकल त्यहाँ हुनुहुन्थ्यो र लगायतहरू थुप्रै साहित्यकारहरू पनि वरिपरिका हुनुहुन्थ्यो, भैरव अर्याल हुनुहुन्थ्यो र उहाँहरूका कृतिहरू पढिन्थ्यो। त्यसपछि गएर स्थानीय रूपमा भएका साहित्यिक कृतिहरू गोष्ठीहरूमा, कृतिका गोष्ठीहरूमा, समीक्षात्मक गोष्ठीहरूमा अनि नाट्यकारीहरूमा सहभागिता जनाइन्थ्यो। त्यसैबाट नै सिक्दै आइयो र पछि चाहिँ यहाँनिर घुम्ती कवि गोष्ठी त्यहाँ निकै लामो समयसम्म चल्यो। त्यसले चाहिँ अलि लेख्नलाई प्रेरणा पनि प्रदान गर्यो। पछि अब बिस्तारै लेख्दै गइयो, यही क्रममा सिक्दै आइयो। र मलाई खास चाहिँ अब भैरव अर्याल, रमेश विकलको उहाँहरूको लेखनकारिता, उहाँहरूको विधागत रूपमा फरक भए पनि उहाँहरूको लेखनकारितामा चाहिँ मलाई अलिकति बढी साहस थपिएको थियो।
पहिलो रचना कविता एउटा सुनेर अनि कुराकानी हामी अगाडि बढाउँ।
ए हजुर, हस्। मैले यो पहिलो कविता म सुनाउन चाहन्छु र म गद्यमा मात्रै कविता लेख्छु र मेरो गद्य कविता को शीर्षक छ मनोवैज्ञानिक पोलियो।
मनोवैज्ञानिक पोलियो।
पोलियो। सुधार गृहका हर प्रयाससँग नृत्यानलमा रमाएका नर्तकीहरू चुटिरहेका हुन्थे राजनीतिको गफ। सुधार गृहका हर प्रयाससँग नृत्यानलमा रमाएका नर्तकीहरू चुटिरहेका हुन्थे राजनीतिको गफ। देश विकासको सवाल थियो यस बेला मनोवैज्ञानिक पोलियो थोपाको काम। हर चेतनाहरू यसरी उडेका हुन्थे बजारमा आयातित सद्भावका लाल मोहरहरूसँग थुचुक्क बसेका लुसुक्क पसेका प्रोफाइलले परिधीय अक्षहरू पनि केन्द्रीय अक्षहरू लरबराई लरबराई टेकिरहन्थे गोडामा सुस्त तालले। तर पनि शिथिल शिथिल थिए मनोभावनाहरू लस्याङ पस्याङ गरेका उपरखुट्टीहरूसँग जिन पोषण प्रदत्त जिन भन्थे प्रयोक्ताहरू लड्थे गोर्खाली जिनका लागि नेपाली भएर आफ्नै समृद्धि हारिरहेको हर बेलाहरूमा तपस्या भङ्ग गर्थे बहादुरीका शर्तनामामा ऐना मसँग जिस्किदिन्थ्यो अघि पछि लागेर। पावरका चस्मा पोषणका बसमा खुब दिए मनोवैज्ञानिक पोलियो लागेका हर मानवसँग जन्मिएका जो जो छन् नेगेटिभ ब्लडले युक्त विषय सुन्यो कि टनन्न टाउको दुखिरहन्थे। आशय बुझ्यो कि षड्यन्त्र मात्रै गरिरहने कामेका गोडामा सोडा पानी दलिरहने पोलियो थोपा थोपा थपिदिन्थे भरोसाहरूसँग। समृद्धि समुन्नति सर्वाङ्ग विकास किन सहन सक्दैन नेपाली मन, जता जाऊ उतै नग्न भरोसाहरू लाचार अनि बनिदिन्थे। आरिसले समय अचुक समय सूचक बिहानैदेखि बसिरहेथ्यो, तर मानिसका कामहरू बहिरा थिए, कानहरू बहिरा थिए मनोवैज्ञानिक पोलियोले। उन्नतिका लागि लम्कने त खै, बरु अबोध भए पनि पुग्थ्यो। त्यस्तै त्यस्तै त्यसरी नै त्यसकै यस्तो चालमा नियति बिहानीको शङ्खघोषको साथ।
यो चाहिँ कहिले लेख्नुभएको कविता?
यो मैले 75 सालमै लेखेको कविता हो।
75 सालमा लेख्नुभएको है।
हजुर,
यो उहिलेदेखि कविता लेख्दै आउनुभएको, तपाईँको त विद्यार्थीहरू पनि कविता लेख्छन् होला, कहिलेकाहीँ गुरु शिष्यको पनि कविता वाचन चल्छ कलेजमा?
लेख्छन्, कहिलेकाहीँ चल्छ, कहिलेकाहीँ साहित्यिक कार्यक्रमहरू हुन्छ, त्यस्तोमा म गर्छु।
कस्तो समय चाहिन्छ सरलाई कविता लेख्नको लागि?
अब मेरो यो अहिले मलाई यस्तो लाग्छ, म पहिला मैले चाहिँ 2047 51सम्म चाहिँ मैले निकै कविताहरू लेखेँ, स्थानीय पुरस्कारहरू पनि मैले पाएँ र पछि म युनिभर्सिटीमा अध्यापन गराउन प्राध्यापन गराउन प्रवेश गरिसकेपछि मैले भाषा अनुसन्धानमा मेरो ध्यान केन्द्रित भयो र त्यसपछि गएर मैले बिचमा कथा कविताहरू लेखेँ, फुटकर रूपमा छापियो, तर कृतिगत रूपमा चाहिँ मैले त्यो सङ्ग्रह गरेर छाप्न सकिएन। र पछि मैले 2070 सालमा चाहिँ अघि नै पनि आइसक्यो, अभिलेखीय नेपाली क्रिया र अभिलेखीय ऐतिहासिक नेपाली अव्यय, मैले त्यो यो अनुसन्धानात्मक कृति त्यो प्रकाशित गरिसकेपछि अनि पछिल्लो चरणमा मलाई के लाग्यो भने अब म सृजनात्मक कृतिहरूमा पनि केन्द्रित हुन्छु भन्ने लागेपछि अनि मैले यो कविताहरू लेख्न सुरु गरेँ र सुरु गरिसकेपछि मैले 74 लगभग 74को के अरे 73 सालतिर चाहिँ मैले होइन कविता सिर्जनात्मक क्षेत्रमा म लाग्छु भनेर अनि मैले यस्तो गरेँ, दिनौँ दिन कविता लेखेँ, दिनको दुईटा तिनवटा पनि कविता लेखेँ र मैले कहिलेसम्म भने 2075 सालको मङ्सिरसम्म मैले कविता लेखिरहेँ र त्यो बिचमा मेरो तिनवटा कविता सङ्ग्रह आयो र अहिले ती मैले लेखेका कविताहरूको यदि प्रकाशित गरेँ भने मसित 8वटा अझै मसित
ए त्यसरी लेखियो। भनेपछि पछिल्लो 3 वर्ष त जागरुक भएर आउनु भएको छ एकदम तपाईँ।
सङ्ग्रहहरू छन्। त्यसपछि मैले 2075 सालपछि मैले बिचमा पहिला पहिला नै लघुकथाहरू लेखेँ र त्यसपछि अहिले मैले एक वर्षभन्दा अलिकति बढी भयो मैले लगातार रूपमा मैले लघुकथाहरू लेखिरहेको छु, फेसबुकमा हाले हालै छु र प्रत्येक दिन एउटा दुईटा तिनवटासम्म पनि म लघुकथा लेख्छु।
मैले लघुकथाको सन्दर्भमा एउटा सन्दर्भ जोड्नै पर्छ। तपाईँको पुरै विवरण मैले अहिले तपाईँको एउटा लघुकथाको पुस्तक डाक्टर बिदुर चालिसे रातो चामल भन्ने यो लघुकथा सङ्ग्रहको पुस्तकबाट तपाईँको विवरण पढेको हुँ पछिल्लो पातोमा।
हजुर हजुर हजुर
र अनि यो यसभित्रका लघुकथाहरू चाहिँ हाम्रो यो युट्युब च्यानल जहाँ अहिले यो कविता प्रसारण भइरहेको छ, यसैबाट चाहिँ शून्य लघुकथालाई तपाईँले हेरेर मन पराउनु भएर एउटा अलग्गै एपिसोड सुरु गर्ने गरी हामी आज छलफल गरेका छौँ।
हजुर
र सम्भवतः अब चाँडै नै यही हप्ताबाट हामीले चाहिँ यो रातो चामलभित्रका कथाहरू, लघुकथाहरूलाई प्रस्तुत गर्दैछौँ शून्य लघुकथामा।
हजुर हजुर।
म यो कविताका दर्शकहरूलाई पनि आखिर हाम्रो यही युट्युब च्यानलभित्रका दर्शकहरू हुनुभएको हुनाले यो जानकारी गराउनलाई लघुकथासँग मैले जोडेँ।
म यसैमा एउटा कुरा जोड्न चाहन्छु। म यो यात्रा बजार म जहाँ जहाँ पुगेँ मैले यसो अहिलेको चाहिँ मान्छेको मन मस्तिष्कलाई, उनीहरूको समयलाई मैले यसो अन्दाज गर्दाखेरि मलाई यो पछिल्लो चरणमा लघुकथा लेख्न किन मन लाग्यो भन्दाखेरि मान्छेले के चाहन्छ भन्दाखेरि छिटो छिटो छरितो पढ्नभन्दा सुन्न र सुनेर छिटो छिटो आफूलाई आनन्द लिन र ज्ञान आर्जन गर्न चाहन्छ। त्यहाँबाट मैले पछि के लाग्यो भने मैले लघुकथाका कतिपय सिद्धान्तहरूलाई पेरिफेरीमा रहेर मैले चाहिँ त्यो लघुकथाहरू लेखेँ। तर लेखिसकेपछि मैले पोस्ट पनि गरेँ, मैले मेरो प्रकाशित पनि भइरहेछ, आइरहेछ पनि, मेरो प्रकाशित हुने क्रममा पनि लघुकथाहरू छन् अरू थुप्रै, तर पनि अझ मलाई चित्त बुझेन र मलाई अहिले मैले चाहिँ यसो बजारलाई हेर्दाखेरि के देखेँ भन्दाखेरि लघुकथामा चाहिँ एउटा कुरा हुँदो रहेछ। त्यो कुरा भनेको के भने त्यसभित्र कथावस्तु हुन्छ र घटना हुन्छ, घटनाको सुस्पष्ट एउटा निर्देशन हुन्छ त्यसभित्र। त्यो निर्देशनले चाहिँ मान्छेलाई चाहिँ मतलब एउटा सानो बसमा यात्रा गर्दै गर्दा काहीँ चाहिँ उहाँ त्यो के भन्छ कसैलाई पर्खेर बस्दा त्यो कथाहरूले चाहिँ मान्छेलाई एकदम एक्साइटेड गर्ने, एकदम रिल्याक्स दिने, एउटा आनन्द दिने, त्यो खालको चाहिँ एउटा एउटा यो के भन्छ टेक्नोलोजी मैत्री भएर मान्छेले चाहिँ आफूलाई त्यो युज गर्न चाहँदो रहेछ। त्यहाँ चाहिँ यो लघुकथालाई चाहिँ अनि मलाई लाग्यो, अनि तपाईँहरूकै यो मतलब तपाईँले चलाउनु भएको चाहिँ जुन यो सुन्ने लघुकथा छ त्यसलाई पनि त्यसलाई त्यो हेरेँ मैले, ओहो यसबाट त यसलाई चाहिँ अलि यसलाई चाहिँ प्राविधिक बनाउन सक्यो भने के हुन्छ, त्यसमा मेरो कथालाई यसरी बनाउँछु भन्ने मलाई लागेर अनि मैले नि अब होइन, अब यसलाई चाहिँ सुन्ने लघुकथा भनेर यो चाहिँ मेरो आफ्नै बनाउँछु, विशेष अङ्क भनेर म त्यो मैले बनाउन चाहेको।
शून्य लघुकथा विशेष अङ्क। हजुर,
र मलाई विश्वास छ कि यो कथाले विश्वव्यापी रूपमा, किन विषय त्यो बनाएर मात्रै हुँदैन, त्यसभित्रको विषयवस्तु र त्यसको चाहिँ जुन कथा छ त्यसले त्यो लघुकथाको जुन मूल्य मान्यता छ त्यसले पनि त्यसलाई चाहिँ धेरै प्रभावकारी बनाउँछ। त्यसमा वाचन शैलीको पनि कुरा आउँछ होइन। त्यसमा चाहिँ यसले मलाई लाग्छ मेरो लघुकथाहरू बजारमा सुन्ने लघुकथा निकै प्रचार प्रसारित होलान् र मान्छेले मन पराउँछन् मलाई भन्ने मलाई अत्यन्तै विश्वास छ।
आशा गरौँ। म एउटा कवितामा फेरि लगेँ सरलाई।
हजुर, मैले यहाँ अहिले पढ्न सुरु गरेको अर्को कविता छ आदर्श सुन्न गाउँतिर। यो काठमाडौं फेरिभित्र पेरिफेरीभित्र आदर्श चाहिँ गाउँतिर धेरै पाइन्छ, तर त्यो आदर्श कस्तो आदर्श हो भन्ने बारेमा मैले लेखेको कविता हो।
हजुर,
गरिबहरूका आशाहरूमा फुलिरहेथे पलासका फुलहरू, गरिबहरूका आशाहरूमा फुलिरहेथे पलासका फुलहरू, ढकमक्क भएथे पलास रङ्गिएर गाउँका दयालु चौतारीहरूसँग। आजकल भावनाका पर्राहरू उडिरहेथे, उकुस मुकुस भएका मनका अलापहरूमा अलापहरू ठोकिरहेथे ढुङ्गाका बगर छेउ। बगरहरूमा सोत्राम थिए बगेका माछाहरू, भलाद्मीहरूको जाली मायाका शब्दहरूले गरिबका डुबेका माछाका छटपटाईहरू भने भाषणहरूमा गएका दिन गाइरहेथे गाइरहेथे, त्यसै आउने दिनहरू आइरहेथे आइरहेथे। आश्वासनमा मरिजका गरिबका हृदयहरू पग्लिरहेथे, आँसुहरूतिर थोत्रिएका भाषामा चलिरहेथे माइकका आवाज, आश्वासनका भरमा चलिरहेथे गाउँका समाज। सोझा सुनिरहेका मानिसहरू, सोझा सुनिरहेका गाउँका मानिसहरू भावुकताले याचना गरिरहेथे। गाउँको डोलेटो बाटोको धुलो सवाल जवाफमा फतफत हुन्थ्यो, धमिलो खोलाको अमिलो पानी जस्तो भाषण दिइरहेथे। घाउका कलाकारहरू गाउँतिर उल्फतका उल्लोहरू हिँडिरहेथे, बोलाउँदै कर्के नजरहरू लिएर मनहरूसँग पिपलका पातहरू फरफराइरहेथे, सत्यतामा केराका पातहरू हल्लिरहेथे हावाहरूसँग। क्षणभरमा हौसिरहेका गाउँलेहरू जराक जुरुक हुँदै तर्सिरहेका हुन्थे, आश्वासनहरू दिमागमा बर्सिरहेका हुन्थे, कुरा सुनिरहेका हुन्थे। हरेक रात बिहानमा गाउँ जस्ताका तस्तै दुखिरहेका हुन्थे पीडाले। लाग्दथ्यो लम्बरी पण्डितहरू गाउँमा थिए, उहिलेका सत्सङ्गमा आउने प्रवचनहरू जस्तै बिचरा अचेलका सत्सङ्गका गाउँका आदर्शमा मरिरहेका हुन्थे। तिनीहरूका अन्तिम सारहरू नजिकैको सानो खरे पनि परिवर्तन नभएर गाउँतिर अझै धमिलो पानी बगिरहेथे। गाउँलेहरू आदर्श मन्त्र सुनिरहेथे, हाँस कुखुरा बट्टाइ पालेर आदर्श सुनिरहेथे, हाँस कुखुरा र बट्टाइ पालेर।
कति राम्रो। यो के, यो अलिकति काठको सभ्यता, काठको संस्कृतिलाई पनि ल्याउनु भएको हो तपाईँले, किनभने तपाईँ काठको मान्छे भइसकेपछि अलिकति प्रतिबिम्ब त्यसको पनि देखा पर्छ है।
हजुर, हजुर हजुर
अघि हामीले छोटा छोटा साहित्यले चोटिला हुने र प्रभाव छिटो पार्ने कुरा त गऱ्यौँ।
हजुर
मैले त्यो सँगै त्यति बेला मलाई दिमागमा के प्रश्न उब्जिरहेको थियो भने सरले चाहिँ उपप्राध्यापकका रूपमा, सहप्राध्यापकका रूपमा कलेज पढाइरहनु भएको छ, कति धेरै विद्यार्थी नेपाली साहित्यको विद्यार्थी हुनुहुन्छ।
सर,
अब अहिले पछिल्लो समय उपन्यास असाध्यै चम्किएको छ बजारमा, उपन्यास लेखौँ लेखौँ जस्तो लागेन?
म यस्तो छ, म आशा गरौँ मैले स्टेप बाई स्टेप नै मैले तयारी छ र म यसमा मैले अब त्यति धेरै अहिले यस मिडिया मार्फत म भन्न चाहन्न।
केही तयारी छ?
सबैभन्दा पहिला मैले के प्रयास गरिरहेको छु भने टेक्नोलोजी मैत्री, टेक्नोलोजीलाई छिटो छिटो प्रयोग गर्न सकिने जे विधा छ मैले त्यसलाई पहिला एट्याच गरिरहेको छु। त्यसमा मैले अहिले प्रयास गरेको कुरा के हो भने के अरे लघुकथा र कविताहरू चाहिँ म एकछिनमा मैले एउटा सानो विषय पाएँ भने मलाई आधा घन्टा फुर्सद भयो भने म लेखेर पोस्ट गरिहाल्छु। मैले मोबाइलमा, मेरो मोबाइल त मेरो मैत्री भयो नि त, इलेक्ट्रोनिक मतलब त्यो चाहिँ टेक्नोलोजी मैत्री भयो।
हो, मैत्री भयो।
अब तर मैले कथा उपन्यास जानु पऱ्यो भने त मैले कम्प्युटरमै जानु पर्यो, मैले बस्नु पर्यो अथवा अनुसन्धानका काम गर्नु पर्यो, रेफरेन्स गर्नु पर्यो, मैले बस्नु पर्यो भने मेरो त टाइम पनि धेरै कन्ज्युम हुन्छ र त्यसपछि मेरो चाहिँ समय पनि त्यहीँ के भन्छ मेरो चाहिँ अरू टेक्नोलोजीहरू पनि मैले त्यहाँ मिलाउनु पर्यो, तारतम्य मिलाउनु पर्ने हुन्छ।
सक्नु।
त्यस कारण चाहिँ म त्यो प्रयासमा पनि छु। म एउटा कुरा भन्न चाहन्छु, मलाई एकजना मेरो साथी, त्यो नाम मैले नभनौँ, मैले मेरो नाम उहाँले सुन्नुभयो भने, मैले भनेको नाम सुन्नुभयो भने उहाँले मलाई गाली मतलब अप्ठ्यारो पनि मान्नु होला। मलाई दिनको एक दिन बिराएर उहाँले मलाई सधैँ विदेशबाट फोन गर्नुहुन्छ। उहाँ नेपालको अहिलेको वरिष्ठ साहित्यकारहरूमध्ये, वरिष्ठ निबन्धकारहरूमध्ये पर्नुहुन्छ उहाँ, यति मात्रै भन्छु म।
हजुर हजुर हजुर,
उहाँले मलाई दिनको एक दिन बिराएर मलाई फोन गर्नुहुन्छ, सर म तपाईँको कविताहरू पढ्छु, तपाईँको लघुकथाहरू पढ्छु, तर तपाईँको के अरे कथा पनि मलाई पढ्ने इच्छा छ, उपन्यास पढ्नुहोस्, म तपाईँलाई पहिल्यै रोयल्टी दिएर म चाहिँ
त्यसो भन्नुभयो।
छपाइदिन्छु, उहाँले त्यति भन्नुभएको छ।
हजुर हजुर,
तर म अहिले सोचिरहेको छु, मैले त्यो काम मैले गरेको छैन, म प्लटिङहरू मैले त्यसो गर्दैछु र म अहिले चाहिँ विशेषतः म घरमा म बिहान बेलुका नै मैले पढ लेख्छ, मेरो भाषा अनुसन्धानकै कामहरू मैले गरिरहेको छु। मेरो भाषा अनुसन्धानको काममा मैले मेरो दुईवटा कृतिहरू अहिले मेरो तयार छ। त्यसमा चाहिँ यो नयाँ सूचना पनि हुन्छ। अहिलेसम्म नेपाली लोकलयमा नबोलिएका, प्रयोग नभएका उखान, टुक्का, सूक्त र उपदेशहरू, सन्देशहरू, त्यो चाहिँ अभिलेखमा मात्रै छ, जो चाहिँ हाम्रो लोक बजारमा छैन, त्यो लिखितमा मात्रै छ।
हो।
त्यसलाई मैले त्यो अभिलेख अध्ययन गरेर त्यसलाई मैले खोजेर त्यसलाई चाहिँ त्यो अभिलेखको भाषालाई पहिला आधुनिक नेपालीमा, त्यसपछि हिन्दीमा, त्यसपछि अङ्ग्रेजीमा अनि त्यसपछि रोमनमा मैले त्यसलाई ट्रान्सलेट गरेर त्यो किताब चाहिँ मैले लगभग तयारीको अन्त्यमा पुगेको छ। त्यो चाहिँ अब म बजारमा पुऱ्याउँछु। अर्को पनि त्यस्तै एउटा एकजना जो म जुन मैले त्यो निबन्ध के भन्छ नियात्राकार भने उहाँकै बारेमा मैले एउटा किताब लेख्दैछु, त्यो चाहिँ लगभग अन्त्य अन्त्यमा पुगेको छ। म यो काममा अलिक बढी व्यस्त, म निरन्तर एकदम लेखिरहेको छु।
निरन्तर लेखनको क्रम छ, सबै थरी भ्याइरहनु भएको छ, कलेज पढाउने लेख्ने काम।
एकदम सबै सबै
मैले अब फेरि कवितामा लैजान्छु सरलाई। सरको कविता अनुमति दिनुहुन्छ भने एउटा म वाचन गरौँ, कुनै यो पढिदिनुहोस् भनेर दिनुभयो भने मलाई सजिलो हुन्छ।
हुन्छ।
मैले सरको कविता पढ्नलाई रहर गरेँ, लोभ गरेँ।
उदाङ्गे
उदाङ्गिदा शीर्षकको कविता मैले डाक्टर बिदुर चालिसेको चियाङमाईको डबली कविता सङ्ग्रहभित्रबाट वाचन गर्दैछु।
हजुर।
चुपचाप चुपचाप बेखबर मेरा मनहरू भने आकाशका चरा झैँ उडिरहँ जस्तै लाग्थे। आजीवन खुसीका मौसमसँग मौसमहरू बदलिन्थे, ऋतुहरूमा उनीहरू आइरहन्थे अनि गइरहन्थे नियमित गतिका गतिशील गतिसँगै। छोपिएका मैला पतिङ्गरहरू जब उड्थे चुपचाप तपस्वीका छेउ, उनीहरू हल्लाउँथे स्वर्गका पयरलाई र सँगसँगै उडिरहन्थे बतासिएर। बतास न हो, ऋतु परिवर्तनहरूसँग आइरहन्थ्यो, बेला बेला उडाइरहन्थ्यो उनीहरूका खेलाँची मनका ज्वारहरू। सतीसालका रुखहरू सहनशील थिए, देखिएका होलान् हिमपातमा पनि नि। त्यसै त्यसै जब्बरले उभिएर बाँचेका चुपचाप मनका चुपचाप भावनाहरूसँग। तपस्या त मनको न हो, तपस्वीहरूको। बर्बरताले लखेटिरहेका कोलाहल बीच शास्त्रीहरूसँग बाँच्नु पनि त बाँच्नु थियो। जिन्दगीका प्रत्येक पल्टिएका पानाभरि तन्मयताले हल्लिन्थ्यो भ्रमहरूको धरा। जब मनहरू उदाङ्गिन्थे अनि मौसमहरू बाङ्गिन्थे, नाजवाफ नाजवाफ सुसुप्तताहरू रोइरहन्थे पीडाले चिच्याई चिच्याई र छटपटाइरहन्थे बेसरमले घरिघरि आफ्ना बहादुरीका आलापहरूसँग। जीवनको मौसम पनि मौसम रहिदिन्थ्यो। आँगनका सन्नाटाहरूका डबलीहरू छेउ ओहोर दोहोर गरिरहन्थे छटपटिएर पुतली, पुतलीका झरेका विषहरू लतपतिएर चेहरा हाँसिरहन्थ्यो उदाङ्गो भएर बाटो बाटोमा। निराशाहरू उदाङ्गिन्थे, आशाहरू फरमान जारी गर्दथे। मानिसहरू आतताई सन्नाटाहरूसँग तपस्याको रचना गरिरहेका हुन्थे। अचेल उदाङ्गिएका जब्बरहरू खोजिरहेथे सडक पेटीहरूमा दुखद अन्त्यको अन्तिम शिक्षा। भिक्षुहरू भग्न तपस्याहरूको छेउछाउमा रहेर कुरलिरहेथे हिंता बोधका अनेक चल्लाहरू। चल्लाहरू पनि त उदाङ्गिएका हुन् सायद मौसमको चापले। सरको यो कविता मैले सरकै अनुमतिले वाचन गरेँ, लोभ लाग्यो मलाई। उदाङ्गिदा शीर्षकको कविता यो च्याङमाईको डबलीबाट। यो कति बेला कस्तो मुडमा लेख्नुभएको कविता थियो?
अब यस्तो जीवन चाहिँ के छ भने हामीले जतिसुकै आशा गरे पनि एउटा यो अल्बेर कामुको एउटा पात्र छ, सिसिफस भन्ने एउटा पात्र छ।
हजुर,
मान्छे चेतनागत दृष्टिकोणले उसको चाहिँ सोच भनौँ न, चाहे जन्म अगाडि अथवा मान्छेको जन्म पछाडि, जन्म अगाडि उसको बाबुआमाले सोध्छ, जन्म पछाडि ऊ आफैले सोध्छ।
हो,
उसले यस्तो सोचेर आउँछ कि जिन्दगीभरि उसले चाहिँ यस्तो सोच्छ कि म संसारमा सबैभन्दा सर्वश्रेष्ठ मान्छे बन्छु, मेरो बाबुआमाले मलाई के बनाउन चाहेको होला, भगवान बनाउन चाहेको थियो होला, म आफै पनि भगवान बन्न केटाकेटीदेखि चाहिराखेको थिएँ होला, तर म सकिनँ। किन? किनभने सोच र यथार्थ फरक हो। त्यस कारण सोच मान्छेले राख्नु एउटा विषय हो, कल्पना गर्नु एउटा विषय हो, यथार्थ अर्को विषय हो। त्यस कारण मान्छेको जीवन चाहिँ के छ भने सोचे जस्तो हुँदैन, सोचे जस्तो हुँदैन जीवन।
भनेपछि यस्तो दार्शनिक सोच आएपछि कोर्नु भएको थियो कविता।
हजुर। अनि यसमा चाहिँ मलाई के लाग्छ भने मेरो त्यो सिसिफसको श्रापित मांसपिण्ड पनि मेरो लघु खण्डकाव्य छ। त्यो लघु खण्डकाव्य पनि के हो भन्दाखेरि त्यो अल्बेर कामुले एउटा यस्तो पात्र छ त्यो सिसिफस भन्ने, उसलाई भगवान्ले तँले जिन्दगीमा माथि त्यो ढुङ्गा बोकेर लान सक्दैनस् भनेर श्राप दिएको हुन्छ कि। उसले चाहिँ के गर्छ भने ऊ एकदम एकोहोरो हुन्छ, अनि उसले भन्छ म यो भगवान्लाई म देखाउँछु, यहाँ भगवान् भनेको नियति हो, परिवेश वातावरण हो। अनि उसले त्यो के विचार गर्छ, म यो ढुङ्गा बोकेर लान्छु, लान्छ लान्छ, जिन्दगीभरि ढुङ्गा बोक्छ, आफूभन्दा ठुलो गह्रौँ ढुङ्गा बोकेर माथि पहाडमा पुर्याउँछ, तर जहाँ पुग्ने हो टुप्पा पुग्ने होला त्यो ढुङ्गो फुस्केर खस्छ। आज लान्छ खस्छ, भोलि लान्छ खस्छ, जिन्दगीभर लैसक्यो खस्यो। तर एक दिन यस्तो हुन्छ जब उसले ढुङ्गामा पुर्याउँछ, पहिलो सधैँ चाहिँ उल्टो के अरे त्यो ढुङ्गा चाहिँ नाम्लोबाट पछाडि उल्टो खस्थ्यो, सुल्टो खस्थ्यो। त्यो दिन चाहिँ परिस्थिति यस्तो भयो कि हावा लाग्यो, त्यो ढुङ्गो उल्टो खस्यो र त्यो ढुङ्गाले उसैलाई थिचेर ऊ मर्यो। भने मतलब उसले चाहेको कुरा सकेन नि। होइन, यहाँभित्र एउटा मान्छेको जीवनको दार्शनिक एउटा चाहिँ पक्ष छ, उसले चाहेको जस्तो सबै कुरा हुन्छ, सोचेको जस्तो सबै हुँदैन। त्यसकारण मलाई पनि त्यो प्रभाव कता कता मलाई लाग्छ होइन। म त्यो अलिकति हेर्दाखेरि मान्छेले निराशावादी जस्तो पनि देखिन्छ, तर पनि होइन, जीवन त जति आशा गरे पनि निराशा त छ होइन।
छँदैछ।
भनेपछि आशा जति छ त्यसको 50% निराशा त छ नि त। भनेपछि मेरो कविताहरूमा चाहिँ धेरै चाहिँ आशाको कोणलाई चाहिँ प्राप्त गर्न सकिएन भन्ने अर्थमा अलिकति ती कोणहरू चाहिँ आउँछन्। त्यसैको मध्येको एउटाको यो कविता चाहिँ उदाङ्गिता। हाम्रो जीवन जतिसुकै जेसुकै गरे पनि उदाङ्ग रूपमा त के छ, केही छैन।
कति राम्रो विचार। हामी एकल कविता वाचनमा छौँ। युट्युब सो एकल कविता वाचन अच्युत घिमिरे बुलबुल युट्युब च्यानलसँगै तपाईँ हरेक शनिबार बेलुकी 7:30 बजे यसलाई युट्युब च्यानलबाट हेर्न र सुन्न सक्नुहुन्छ भने रेडियो स्टेसनबाट तपाईँले 9:15 बजेपछि कतिपय एफएम स्टेसनहरूबाट पनि देशका विभिन्न भागमा सुन्न सक्नुहुन्छ। आजको एकल कविता वाचनमा काठमाडौं गोकर्णेश्वर नगरपालिका आरुबारी घर हुनुभएका पद्मकन्या क्याम्पसमा प्राध्यापन गरिरहनुभएका सहप्राध्यापक डाक्टर बिदुर चालिसेसँग म छु र उहाँसँगको कुराकानीको क्रम निरन्तर रहिरहेको छ।
एकल कविता वाचन।
एकल कविता वाचनमा तपाईलाई फेरि स्वागत छ। आजको एकल कविता वाचनमा काठमाडौं आरुबारी घर हुनुभएका डाक्टर बिदुर चालिसे हामीसँग हुनुहुन्छ। हामी उहाँका कविता सुन्दै कुराकानी सुन्दै गरिरहेका छौँ र उहाँका कुराकानी निकै ज्ञानवर्धक रहेको छ। अब बल्ल माहौल चाहिँ तात्दै आइरहेको छ, समय कम छ जस्तो मलाई लाग्दैछ। डाक्टर साहब, तपाईँलाई फेरि स्वागत छ हाम्रो कार्यक्रममा। र अघिको चरणमा हामी कुराकानी गरेको थियौँ, अब कविता सुनौँ र अनि फेरि अरू कुराकानी बढाउँ जस्तो लाग्छ।
हजुर सर, धन्यवाद।
एउटा कविता कुन सुनाउने?
हजुर, म एउटा मेरो यो कविता सङ्ग्रहकै नाम छ च्याङमाईको डबली। यो च्याङमाईको डबलीको एउटा सानो मैले एउटा घटना भन्छु। यो च्याङ मोई भन्ने चाहिँ एकजना यो ब्याङ्कक थाइल्यान्डको एकजना चाहिँ एम्पायर हुन् होइन। उनी चाहिँ के थियो भने 1294मा उनले त्यो च्याङमोई भन्ने ठाउँ चाहिँ सशस्त्र क्रान्ति रक्तपात गरेर उनले त्यो ठाउँ चाहिँ जिते। जितिसकेपछि उनलाई यस्तो लाग्यो त्यो ठाउँ सारा दुनियाँ सारातिर लास लडेको छ, सारातिर लासै लास रगतै रगत छ। र उसले के घोषणा गरे भने त्यो आफूले बोकेको युद्धको जुन हतियार छ नि तरवार, उनले गाडे र गाडेर राखेर त्यति बेला उनले 1294मा के गरे भन्दाखेरि त्यहाँ बुद्धलाई स्थापित गरे। युद्ध भनेको क्रान्ति, बुद्ध भनेको शान्ति।
नेपाल पनि 10 वर्ष युद्ध गरेर क्रान्ति गरे, तर तिनै बुद्धको शान्तिमा चाहिँ अहिले एउटा परिस्थिति जन्मिएको छ। र त्यो दुईटा घटनालाई, त्यो थाइल्यान्डको घटना र 1294 को घटना र अहिले नेपालको अहिलेको वर्तमान घटनालाई मैले तुलनात्मक रूपमा मैले त्यहाँको परिदृश्यलाई हेरेर च्याङमाईको डबली, हिजोको रगतै रगत भएको डबलीमा मैले के देखेँ भन्ने मैले देखेको कुरालाई नेपाली सन्दर्भलाई मैले जोडेर लेखेको कविता हो। यो कविता यस्तो छ। बोधिसत्वका अतृप्त तृष्णाहरू जन्तर मन्तरसँग सयौं गुलाबमा फुलिरहेथे च्याङमाईको डबलीभरि। उष्ण मनोरममा गाइरहेथे बुद्धका शान्तिका गीतका लवजहरू सम्झँदै। अनुभवहरूका सहनाई बजिरहेथे, भिक्षुका निरन्तर गुनगुन धुनहरूका प्रकाशहरू ओहिरिरहेथे गलाहरूमा। उँचो उँचो पहाडका रित्ता धैर्यताहरू विकासमा लहरिएर त्यसै दौडिरहेथे, निकास ओह्रालोतिर उसै चरिरहेथे। त्यहाँ डबलीमा उभिएर हराइरहेथे सहरतिर, म देश खोजिरहेथे मेरो मुटुको अन्तरमा। डबलीमा उभिएर हराइरहेथे सहरतिर, म देश खोजिरहेथे मेरो मुटुको अन्तरमा। दुखिरहेथे शैलीका दृश्यहरूले मेरो मन, म गाइरहेथे ऋषि मनले गीताका श्लोकहरू, मानिसहरू ओहोर दोहोर गरिरहेथे म छेउ। लजालु मानिसहरू सोधिरहेथे उता ज्ञानको पाठशालामा मेरो गृह कार्य च्याङमाईको समशीतोष्ण वायु छेउ। मगन्तीहरू योग्यतामा घोकिरहेथे पाठ, उच्च मानिसहरूका तथ्यका विवरणहरू फूलहरू झैँ छरिरहेथे। प्रज्ञानका सूत्रलाई च्याङमाई कराइरहेथ्यो बुद्धको ज्ञानले डाँडा पाखा पखेरामा डबलीको पर्दामा। बटुवाहरू आउँथे जान्थे प्रेक्षालयहरूमा, सोधिरहेथे एक एक गरेर तिनीहरूलाई। नाजवाफ हुन्थे डबलीमा बसेर म, नाजवाफ हुन्थे डबलीमा बसेर म। मेरो शरीरमा सर्वलाएको राष्ट्रप्रेम डराउँथ्यो च्याङमाईको मजेरीसँग, खोजिरहेथे यतै यतै मनमुटुलाई। म आकाशहरू छेउ, म आकाशहरू छेउ अनि चराका उस्तै उडानहरू, साइबेरियाका बथानहरू नेर लहरिएर बरु पहाडहरू खोपेर बसिरहेथे। डबलीमा हराइरहेथे पापी पेटका लागि यसै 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 अनिदो मनले, यसै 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 अनिदो मनले म, यसै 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 अनिदो मनले म।
कति राम्रो, कति फिलिङ पनि दिएर पढ्नुभयो। अलिअलि त्यो पर राख्नाले अथवा चस्मा छुटाउनु भयो कि अलिकति अक्षर हेर्न चाहिँ दुविधा भइरहेको जस्तो मलाई लागेको छ। एउटा त्यो टेक्निकल प्रब्लम भइरहेछ। दोस्रो चाहिँ आज हामी अब यो दिल्ली बजारको स्टुडियोमा छ, हाम्रो पनि यो भर्खरै तयार हुँदै गरेको सामान्य स्टुडियो यहाँ छिमेकी घरमा ड्रिल गरिरहेको आवाज बिचबिचमा आइरहेको छ। पक्कै पनि नियमित दर्शक श्रोताले यो कुरालाई बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ। सर, पद्मकन्या कलेजमा कुन तहका विद्यार्थीलाई नेपालीको कुन अध्याय पढाउनुहुन्छ बढी?
ए मैले यस्तो, मेरो भाषा विज्ञान हो होइन, मैले मेरो मास्टर्स चाहिँ मेरो एमए चाहिँ मेरो नेपाली हो, मैले पिएचडी चाहिँ विद्यावारिधि चाहिँ भाषामा गरेको, ऐतिहासिक नेपाली भाषामा। मैले पद्मकन्या क्याम्पसमा म चाहिँ एमएलाई पढाउँछु।
त्यहाँ पढाउने बाहेक अरू पनि केही काम गर्नुहुन्छ साहित्य बाहेक?
म अरू केही गर्दैन छैन। मेरो अब पहिला मैले 2-3 वर्ष अगाडि चाहिँ मैले मेरो थुप्रै अरू मतलब शैक्षिक बिजनेसहरू पनि कलेजहरू थिए, मैले उनीहरूलाई त्यो चाहिँ मैले आफ्नै ढङ्गले मैले सबै सेटल गरेँ। म अहिले त्यहाँ त्यो यथावत छँदैछ कतिपय ठाउँमा, तर मैले चाहिँ त्यहाँको चाहिँ म्यानेजमेन्ट भनौँ न, मैले त्यो यो कलेजहरूमा स्लिपिङ बसेर अरूलाई जिम्मा दिएको छु।
आफू स्लिपिङ बसेर अरूलाई जिम्मेवारी दिनुभयो
मैले धेरै ठाउँमा मैले कलेजहरू पनि चलाएँ भने, तर मैले अहिले चाहिँ चुप लाएर बसेको छु। म चाहिँ मेरो अहिले दैनिक कार्य भनेको म साहित्य सिर्जना, भाषा अनुसन्धान, अनि त्यसपछि गएर साहित्यिक कृतिहरू मतलब समीक्षात्मक लेखहरू लेख्ने काम, र त्यसपछि विद्यार्थीलाई मेरो भाषा विज्ञान मैले पढाउँछु, म भाषा पढाउने काम गर्छु।
साहित्य सिर्जना। परिवारभित्र अरूमा पनि साहित्यिक चेतना छ उहाँको?
मेरो यस्तो, मेरो छोराहरू जेठोमा अलिअलि छ होइन, ऊ चाहिँ जापानमा पिएचडी गर्दैछ, पब्लिक हेल्थमा हो। अब छोरीमा पनि अलिअलि छ, ऊ पनि पिएचडी गर्दैछ, ऊ चाहिँ उसमा अस्ट्रेलियामा। छोरो कान्छो छोरो सिभिल इन्जिनियर हो, उसमा चाहिँ खास त्यति अलि छैन। अब म जत्तिकै त्यति अलि उसमा चाहिँ छैनन्, तर उनीहरूको जस इन्ट्रेस्ट छ, जेठो छोराले चाहिँ उसको नियात्रा सङ्ग्रह, त्यो अस्ट्रेलियामा पढ्दाखेरिको नियात्रा सङ्ग्रह चाहिँ उसले कलेक्सन गरिरहेको छ, छापिया चाहिँ छैन, जो लेख्ने इन्ट्रेस्ट छ उसको
जे होस्, तपाईँकै प्रभाव पर्यो। तपाईँलाई चाहिँ कसको पर्यो त?
अलिअलि।
मलाई चाहिँ त मैले अब समग्र भन्दा र मेरो अब पारिवारिक कुलकै भनौँ न, अब रमेश विकलकै परिवार
हजुर, रमेश विकल परिवारभित्रकै हुनुभयो र त्यहाँबाट पनि प्रभाव धेरै परेको हुनसक्छ।
निकै नै, किनभने अब उहाँसँग त म जीवन्त रूपमा मैले 32 साल, 32-33 सालदेखि करिब करिब 56, 57, 58 सालसम्म त म उहाँसँग निरन्तर, उहाँको साथी कोही थियो भने बेलुका राति हिँड्दाखेरि धेरै मतलब टाढा भएर जान्थेन, अब मसँगै हुनुहुन्थ्यो उहाँ।
तपाईँको नगरपालिकाभित्र गोकर्णेश्वरभित्रकै पनि साहित्यिक गतिविधि अलिकति जानकारी पाउनु, के के हुन्छ, कस्तो हुँदैछ, के कस्तो प्रगति गरेको छ?
पहिला चाहिँ यस्तो थियो, पहिला धेरै जसो चाहिँ मैले मेरो जानकारीमा आएसम्म वरिपरि चाहिँ आरुबारीमा बन्धुमण्डल क्लबले साहित्यिक कार्यक्रमहरू धेरै लामो अगाडिदेखि 26-27 सालदेखि गर्थ्यो। त्यसमा त्यसको निरन्तर प्रयासहरू अब अहिलेसम्म पनि केही केही अद्यावधि छँदैछ। आरुबारीको बन्धुमण्डल क्लबको नेतृत्व चाहिँ रमेश विकलसँग थियो। उहाँले यो नाटकहरू देखाउने, कविता गोष्ठीहरू गराउने, साहित्यिक कार्यक्रम गराउने उहाँकै सर सल्लाह सुझाव र नेतृत्वमा कतिपय अवस्थामा भयो होइन। त्यसमा हामी पनि सहभागी भयौँ। वरिपरि त्यसैका कारणले अरू थुप्रै साहित्यकारहरू पनि त्यहाँ लोकल्ली आए होइन।
आउनुभयो। हजुर हजुर,
अनि त्यसपछि गएर पछिल्लो चरणमा चाहिँ मैले जानकारी प्राप्त गरेसम्म अनि भैरव अर्यालले पनि त्यसमा चाहिँ सहयोग गर्नुभयो। भैरव यो पुस्तकालयको स्थापनाहरू भयो होइन, त्यसले पनि सहयोग गर्यो। त्यसपछि विभिन्न पुरस्कार गुठीहरूको स्थापना भयो, त्यसमध्येमा चाहिँ भैरव पुरस्कार गुठीको स्थापना भयो। त्यसपछि गएर पछि आइसकेपछि अभिनव साहित्य समाज आयो होइन, अब अहिले 18-20 वर्ष भयो भनौँ त्यो आएको। र त्यसपछि गएर अनि त्योभन्दा अगाडि 32, 33, 34 सालदेखि नै बौद्ध र जोरपाटी, बौद्ध र चाबेलमा उत्साह पत्रिका 33 सालदेखि उत्साह पत्रिकाको चाहिँ घुम्ती कवि गोष्ठी लगायत साहित्यिक प्रकाशनहरूको चाहिँ पत्रिकाहरू प्रकाशन भयो। त्यस्तै बौद्धबाट भयो। त्यस्तै गरी हामी युवाहरू, हामी 8जना युवाहरू मिलेर एउटा 8जनाको सम्पादकत्वमा एउटा चाहिँ मुक्का भन्ने पत्रिका पनि हामीले एउटा क्याटेगोरीमा रहरै रहरमा 36-37 सालतिर होइन, हाँस्य होइन, कविता कथा सबै थिए त्यसमा।
त्यो हाँस्य व्यङ्ग्य थियो? हजुर हजुर
त्यो निस्क्यो। त्यो चाहिँ जोरपाटी बेसै थियो, जोरपाटीमै। त्यसमा हामी 8जनामा म एकजना थिएँ, बसन्त रिजाल, गोपाल बराल, त्यसै गणेश योन्जन, त्यसै विमल अर्याल, अनि अग्नि शिखा, अनि त्यसपछि गएर चाहिँ देशराज सापकोटा, अनि धन्वन्तरी मिश्र, हामी यति थियौँ, 8जना थियौँ।
हजुर, ए त्यसरी गर्नुभएको थियो।
त्यसरी हामीले चाबेल जोरपाटी गरिरहेको थियो।
अहिले पछिल्लो छिमलले पनि गरिरहेको छ है साहित्यिक कार्यक्रमहरू।
अनि पछि चाहिँ बन्धुसँग भन्ने पत्रिका निस्क्यो आरुबारीबाटै। त्यसपछि चाहिँ अरू अरू थुप्रै पत्रिकाहरू निस्के होइन। मेरो जानकारीमा कति छुट्टी पनि होला होइन।
हजुर
जे होस् अहिले मैले अनि अब अहिले त साहित्यिक कार्यक्रमहरू जस्तो अब अहिले घुम्ती कवि गोष्ठीहरू आइरहेछ होइन, रमेश विकल प्रतिष्ठान त्यहीँ छ, भैरव पुरस्कार गुठी त्यहीँ छ, अभिनव साहित्य समाज त्यहीँ छ होइन। अब यसो अलिकति देखिएका जस्तो साहित्य सदन त्यहीँ छ होइन, साहित्य सदनको फेरि एउटा छुट्टै इतिहास छ।
हजुर,
भनेपछि हाम्रो यो 3 नम्बर क्षेत्र, काठमाडौं 3 नम्बर क्षेत्र साहित्यिक माहौल, साहित्यकर्मी, साहित्य लेखक, लेखन
मलाई लाग्छ त्यहाँ गोकर्णेश्वरमा कथाहरूको पनि एउटा अभियान छ।
छ। म अझ त्यो मैले बिर्सेँ, जस्तो त्यहाँ सुलेख छ होइन, सुलेखहरू छ, मैले त्यो उसमा होइन, अरू थुप्रै छन्।
हजुर, सुलेखा। हजुर,
जस्तो अब विजय चालिसेले चाहिँ साङ्ग्रिला भन्ने पहिला पत्रिकै निकाल्नुहुन्थ्यो होइन, त्यो अनि सुलेख भयो।
कति राम्रो गतिविधि रहेछ, किनभने रमेश विकलको क्षेत्र।
अनि त्यसपछि सुलेखसँगै अर्को चाहिँ सुलेखसँगै जोडिएको एउटा चाहिँ संस्था छ सुरभि होइन, सुरभिको साहित्यिक कार्यक्रमहरू छन् होइन।
हजुर, सुरभि। हजुर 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 हजुर,
यो थुप्रै कार्यक्रमहरू चाहिँ त्यहाँ चाहिँ निरन्तर रूपमा अहिले पनि
रमेश विकलको क्षेत्र, भैरव अर्यालको क्षेत्र अहिले पनि मजैसँग भइरहेको छ साहित्यिक कार्यक्रम हो, देखाएको बाटो।
जसो गरे पनि उहाँहरू त अग्रज हो, उहाँहरूले दिएको योगदान देखाएको बाटोमा जे होस् काहीँ न काहीँ गतिविधिहरू, साहित्यिक गतिविधिहरू यो वा त्यो कोणबाट मैले कति सम्झेँ बिर्सेँ त्यो एक ठाउँमा छ, तर आइरहेछ मेरो जानकारीमा भए जति।
हुन्छ सर, अब एउटा कविता सुनेर अनि हामी बिदा हुनुपर्छ।
ए हुन्छ हस्। र मैले चाहिँ यो म एउटा यो अन्तिम कविता पढ्छु। यो चाहिँ मान्छेको जस्ट जीवनसँग सम्बन्धित छ, यो पनि अलिकति पीडैसँग सम्बन्धित छ, तर यो मान्छेको जीवन र रोटीमा के फरक छ?
हजुर हजुर हजुर,
यो कविता पढेपछि त लाग्छ हामी रोटी र मान्छेमा केही फरक छैन।
छैन।
रोटी सेकाइरहेछ, मान्छेले सेकिरहेछ, रोटी के अरे मान्छे पनि ढुस्स कहिलेकाहीँ फस्स फुस्स फुल्छ, रोटी पनि फुलिरहेछ, हावा फुस्स जान्छ होइन। यो कविता जे होस् मान्छेको जीवनसँग, जीवन के हो, मेरो कवितामा प्राय सबै जीवन हुन्छ होइन।
हजुर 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 हजुर
रोटी सेकाइरहँदा ओल्टाउँथे अनि पल्टाउँथे जीवनका लागि जीवन भाकेर, ओल्टाउँथे अनि पल्टाउँथे जीवनका लागि जीवन भाकेर, उत्ताउला पानीका तपिला बाफसँग हिलिएका पिताका डल्ला पिठाका डल्लाहरूले स्वार अनि च्वाइका कर्णप्रिय धुनमा जीवनका अनेक क्षणका लगावहरू बीच। म थिएँ त्यही, म थिएँ त्यही, केवल आगो थियो पीडाहरूका तप्का छोडिरहेका हरपलका भुङ्ग्रिएका ज्वालाहरू छेउ सेकिएका पिठाहरू अनि सेकिरहने म जस्तै डामिएर सुक्खा न सुक्खा हुन्थ्यो जीवनभर चाउरिएर तावाका तापमा। म रोटी सेकाइरहन्थे। उता ज्वाला थियो आगोको, उता ज्वाला थियो आगोको पाकिरहेको परिकारका लागि, यता जीवन थियो सन्तापको पाकिरहेको परिवारका लागि। पाक्नु पनि त जीवन रहेछ आगोको, बाँच्नु पनि त जीवन रहेछ आगोको। पल पल छोट्याउँदै सुन्दर जन्मलाई बरोबर सेकाइरहने, सेपाइरहने, फर्काइरहने नियति जस्तै तावा अनि चिम्टाका बीचमा उभिएको रोटी भुक्क उस्सेर फुस्स वायु फालिदिन्थ्यो अपच वायुका मेरा जस्तै ग्यास्ट्रिक गोलाहरू। एकातिर रोटी थियो, अर्कोतिर म थिएँ। एकातिर रोटी थियो, म अर्कोतिर म थिएँ। हामी दुवै थियौँ जीवनका विरेचनका पद्धतिमा। एकातिर रोटी थियो, अर्कोतिर म थिएँ। हामी दुवै थियौँ जीवनका विरेचन पद्धतिमा। एकले अर्कोलाई सेकाएर मक्का थियौँ। एकातिर तातो तावा, अर्कोतिर रित्तो जीवन। जीवनभर अभावमा सेकाइरहँदाको पल, जीवनभर दबावमा फकाइरहँदाको पल। समय हिँडिरहेथ्यो, हिँडिरहेथ्यो आफ्नै अक्षरहरूमा पाकिदिने अनि थाकिदिने हाम्रो कर्मसँग। रोटी जस्तै जीवन सेकाइरहेका मानिसहरू, रोटी जस्तै जीवन सेकाइरहेका मानिसहरू बटुवाका रूपमा ढाकर बोकेर हिँडिरहेथे आफूलाई भेट्न सूर्योदयका पाइलाहरूसँग। तिनीहरू पनि थकित रोटी जस्तै पानीसँग। जति जति मानिसहरू लम्कँदै थिए त्यति त्यति सेकिरहन्थे रोटी जस्तै। सन्ताप र तापका बीचमा उम्लिएको आगोसँग पन्छीहरू पनि थिए। रातमा सल्किएर उडिरहेथे, उडिरहेथे, उडिरहेथे रोटी जस्तै पाकेर जीवनभर। दुनियाँले गरिरहेथे सेकिरहने काम, दुनियाँले गरिरहेथे सेकिरहने काम रोटी जस्तै चक्रमा वरिपरि घुमेर हरपल। आज पनि सुस्केरामा धुवाँ उडिरहेथ्यो, आज पनि सुस्केरामा धुवाँ उडिरहेथ्यो। जीवनको धुवाँ, जीवनको सुस्केरा आज पनि उडिरहेथ्यो। सुस्केरा आज पनि सुस्केरामा धुवाँ उडिरहेथ्यो, आज पनि सुस्केरामा धुवाँ उडिरहेथ्यो। जीवनको धुवाँ अनि मन, म अनि मन हृदयका ज्वालाहरू तावामा नारिएर, तावामा नारिएर। जीवन जीवन जस्तै छैन, रोटी रोटी जस्तै छैन।
कति रमाइलो। हामी अब अन्त्यमा छौँ सर।
हजुर,
यो हाम्रो यति कुराकानी भयो, सरका कविताहरू सुनियो, श्रोताले दर्शकले सरलाई सम्पर्क गर्न खोज्नुभयो भने कसरी गर्ने?
मेरो फेसबुक आइडी बिदुर चालिसे मा गर्ने, त्यसमा मेरो किताबको फोटो छ, त्यसमा त्यसरी भेट्न सकिन्छ।
त्यसरी भेट्न सकिन्छ।
अथवा मेरो फोनमा 9851079279, त्यसमा गरे पनि 779।
कस्तो सजिलो छ, 9851079279, यसरी सम्पर्क गर्नु पनि सकियो। हस्, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आउनुभयो। यति मिठा बौद्धिक विचारहरू सुन्न पाइयो, सरका कविताहरू सुन्न पाइयो। आगामी दिनमा सरको अझ यो साहित्यिक सक्रियता अझ सक्रिय भएर अझ अगाडि बढोस्। हार्दिक धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
हवस् त, एकल कविता वाचनबाट डाक्टर बिदुर चालिसे कवि, काठमाडौं आरुबारी गोकर्णेश्वर घर हुनुभएका कविसँगै प्राविधिक साथी महेश गेवाली र म प्रस्तोता अच्युत घिमिरे पनि बिदा हुन्छौँ। नमस्कार, तपाईँको समय सुखद रहोस्।
एकल कविता वाचन।